ल हाम्रो भतिजको पनि छेवर खाइयो फाइनली। ल
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
So good morning guys, good morning, good morning. So hello everyone, welcome back to my another video. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आज चाहिँ बिहान बिहान भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ हाम्रो मेन कार्यक्रम भनौँ न, मेन भोज हो नि त। अनि सबैजनालाई बिहान बिहान उ गर्नुपर्छ। प्लसमा चाहिँ हिजो चाहिँ के भयो भने, हिजो बेलुका चाहिँ ए यार कुखुरा पनि कसै, हिजो बेलुका चाहिँ के भयो भने माथिको गाउँमा पुग्नुपर्ने भयो क्या, जिमी गाउँमा। त्यो सामानहरू मोटरहरू हुन्छ नि, अचार गर्ने सामानहरू चाहिँ सबै गाडीमा छुटेछ क्या। अनि त्यही भएर चाहिँ म माथि हिजो राति गएँ, वडा अध्यक्षज्यूलाई चाहिँ फेरि भेटेर अनि त्यहाँबाट यहीँ लिएर आएको क्या म चाहिँ। अनि फेरि आज बिहानै पुर्याउन जानुपर्ने भयो। अनि प्लस उताको गाउँको पनि भ्यू देखाउनुपर्छ भन्दै हुनुहुन्छ, उताको भ्यू हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन अब लाग्नुपर्ने हुन्छ, गएर म आइहाल्छु। अहिले चाहिँ बिहानको 6 बजिसक्यो, 7 बजी आएर यहाँनिर फेरि भान्सामा लाग्नुपर्ने हुन्छ क्या। यहाँ पाहुनाहरू धेरै आउनुहुन्छ नि त, सबैको लागि हेर्नुपर्ने हुन्छ। सो त्यही हो, एकैचोटि बाइकमै भेटौँ है त। ए बिहानीको शीत चाहिँ यस्तै हुन्छ है, शीतै शीत पुसेर जानु पनि हुन्छ सेट लगाएर। यहाँ चाहिँ हाम्रो सुरु पनि भइसकेको रहेछ। ल हाम्रो कटिङ सर ठिक छ? यहाँ जेली रिसाएर मात्रै हुन्छ हाम्रो कुक सर एकदम। ल अहिले आउँछु ल म एकैछिनमा। ल अब चलिदिनु पर्ने हुन्छ है त यहाँबाट चट्ट लगाएर। अछ्यु जाडो नै जाडो छ यार। सो चाहिँ हो, आज चाहिँ बिहान बिहान हाम्रो अङ्कलको गाउँ जाँदैछु। अनि हिजो बेलुका चाहिँ म आएको थिएँ नि त यता, अनि अङ्कललाई चाहिँ पुर्याउन पनि प्लस उताको यसो भ्यू देखाउन पनि मन थियो। ठिक्क अङ्कलले जाउँ पनि भन्नुभयो, अनि त्यही भएर म चाहिँ चलिदिएको क्या। अहिले चाहिँ खासै जाडो त छैन कोही अस्ति अस्तिको जस्तो, त्यही पनि अलिकति। ल हिजो राति यहीबाट आएको हामी चाहिँ। हजुर अफ रोडमा तिनजना राति मात्रै तिनजना। सो अनि अहिले चाहिँ म साइकलकै हेलमेटबाट भ्लग गर्दैछु। कहाँबाट भ्लग गर्दै होला भनिराख्नु होला, म चाहिँ साइकलको उबाटै गरिरहेको छु क्या। गियर पनि ल हाम्रो मर्निङ भ्यू चाहिँ यस्तै छ है, तल यस्तो उहरू हुस्सोहरू लागिरहेको छ भनौँ न आजभोलि जाडो मौसममा।
गुड मर्निङ सबैजनालाई होइन। टक्क सूर्य उदाउँदैछ, हामी चाहिँ बिहानको 6 बजिरहेको छ अहिले चाहिँ। यसो फेरि आएर यता काम पनि सघाउनु पर्ने छ क्या, त्यही भएर अलि हतार हतारमै हुन्छ हाम्रो आजको ड्रोन सट।
बिहानै।
ल जेनी आइपुग्यौ, Good morning.
Good morning, good morning.
Morning दाजु। खोइ बाबा?
ल हामी चाहिँ सिरान्डोल
एक्लै झरेको?
ए हजुर अङ्कल। एक्लै।
बिहानै झरी पुग्यौ त।
ए म त कडा हो नि त।
ल ल ल
ल।
छु। ल हाम्रो अङ्कलको गाउँ आइपुग्यो अब चाहिँ। ओ च्वाचे भाग केटा भाग।
गर्ने गर्ने फेरि
ओ हाम्रो ग्राउन्ड आइपुग्यो गाइस।
पानी भएको।
हो अब चाहिँ यहाँनिर यसो ड्रोन सट लिनुपर्छ, हाम्रो माथिको गाउँ पनि लिनुपर्छ। ल यतै राखिदिउँ होला है। ल आम्मामा। ल सो त्यही हो, म चाहिँ यहाँको यही ग्राउन्ड निकाल्ने माथिबाट कत्रो रहेछ तपाईँलाई यसो देखाइदिउँ न होइन। अनि हाम्रो यहाँनिर यो खन्नको हात चाहिँ हाम्रो वडा अध्यक्षजी हुनुहुन्छ है, हाम्रो अङ्कल। अनि जस गाउँमा चाहिँ यतिको चाहिँ हुनुपर्छ क्या, अब कतै पनि यत्रो जग्गा हुँदैन नि त। अनि यसो बजेट सजेट छुट्याएर भए पनि यहाँनिर चाहिँ यसो मान्छेको कतिपयको सपना हुन्छ होइन, फुटबलर बन्छु, भलिबल बन्छु भनेर। अब यहाँ खेल्ने ठाउँै छैन, त्यही भएर यहाँ चाहिँ सबैको सेन्टर पर्छ नि त। यता पनि गाउँ छ, यता पनि गाउँ, यता पनि गाउँ छ। अनि त्यही भएर चाहिँ यहाँनिर बिचमा सेन्टरमा परेर गरेको छ। अनि सबैजनाले यसो हेरिदिनु होला है त यो हाम्रो ड्रोन सर्टबाट। अङ्कलले चाहिँ यसो परिचय दिनु नि त।
नमस्कार, म जितेन राई। म यही मेरो घर हो, यही माथि हो।
यहाँ माथि
म यस वडाको चाहिँ वडा अध्यक्ष पनि हो। र हामीले अब रिक्वेस्ट चाहिँ मेरो सानोले भतिज पनि हो, मेरो साथी पनि हो है। तपाईँहरू सबैले चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला होइन, सहयोग गर्नु होला आफ्नो ठाउँबाट सकेको।
साथी जस्तै हो,
र हामी आज चाहिँ यो ग्राउन्ड देखाउन गइरहेको छौँ। ग्राउन्ड हामीले योभन्दा अगाडि चाहिँ वडा स्तरीय खुला अन्तर वडा स्तरीय फुटबल गेम प्रतियोगिता पनि गरेको थियौँ। यसपालि पनि हामीले गर्न लागिरहेको छौँ। यो ग्राउन्ड त्यतिखेर चाहिँ हामीले सानो थियो, त्यतिखेर हामीले लगभग 7 साइज जस्तो थियो, तर हामीले 8-8 जना खेलाएको थियौँ, 9-9 जना खेलेको थियौँ।
तर त्यो बेला सानो थियो है।
यसपालि त्यो हेर्ने भने त अब 9 जना त मजाले नै हुन्छ। मलाई लाग्छ त्यस्तै पर्दा 11 जना पनि खेलाउन सक्छौँ, तर कम्तीमा पनि 9 जनाको चाहिँ प्रोफेसनल खेलाडीहरू ल्याएर पनि खेलाउन सक्ने खालको ग्राउन्ड बनेको छ। मलाई लाग्छ यो हाम्रो लिम्जोङ गाउँपालिका हाम्रो पहिलो फुटबल ग्राउन्ड होला। हामीले खेलकुदको क्षेत्रबाट पनि चाहिँ हामीले हाम्रो यहाँको विकास गर्न खोजिरहेका छौँ। खेलकुदलाई मनोरञ्जनको रूपमा मात्रै नभएर चाहिँ खेलकुदलाई एउटा व्यावसायिक हिसाबले नै अगाडि बढाउन खोजिरहेका छौँ। हाम्रो सानो प्रयास हो, अब त्यस्तो धेरै ठुलो हामीले गफ लाउनु त मिल्दैन, मिल्छ त रिक्वेस्ट?
हजुर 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 हो हो।
मिल्दैन, तर पनि हामीले सुरुवात चाहिँ गरेको छौँ, हामीले गर्नुपर्छ होइन। पहाडी भेगबाट पनि खेलकुदको क्षेत्रबाट चाहिँ हामीले अहिले विश्वमा हेऱ्यौँ भने चाहिँ फुटबलको एउटा फुटबल खेलेर पनि मान्छेले चाहिँ यति धेरै चाहिँ होइन आफ्नो व्यक्तिगत जीवन, देशको नाम चिनाउने काम पनि भएको छ भने व्यावसायिक खेलेर अनि चाहिँ हाम्रो गाउँमा किन सम्भव छैन होइन?
कमै।
हामीले पनि खेल्न पाएनौँ, हामीले सायद यस्तो फुटबल ग्राउन्ड थियो भने हामीले पनि खेल्ने, हामी पनि खेलाडी बन्थ्यौँ होइन।
हजुर
त्योबाट हामी वञ्चित भयौँ। त्यसो भए अब हामी वञ्चित भए पनि आउने पिँढीहरूलाई कम्तीमा गाउँमा एउटा सामान्य एउटा ग्राउन्ड बनाइदिएपछि त खेल्छन्, पक्कै पनि खेल्छन्।
हजुर हजुर
हामीले वडाबाट त्यसरी बजेटहरू पनि खेलकुद क्षेत्रमा छुट्याइरहेका छौँ। पहिला पनि हामीले अन्तर खुल्ला वडा स्तरीय फुटबल प्रतियोगिता गऱ्यौँ भनेपछि अब हामीले पनि यसपालि पनि गरिरहेको छौँ। हामीले यसपालि पनि पोहोर चाहिँ दसैँ तिहारको बिचमा गरेको थियौँ, यसपालि चाहिँ गर्न सकिएन।
हजुर
किन दसैँ गर्न सकिएन भन्दा बाटो चारतिर चाहिँ बन्द भइदियो होइन, कहीँबाट पनि 3 दिनको पानीले असोज 10, 11, 12 गतिको पानीले कहीँ केही चाहिँ चल्नु चटपटाउनु सक्ने स्थिति थिएन।
हजुर, त्यही 7 दिनको पानी, त्यो बाढी पहिरो गएकै दिन 3 दिनको पानीले।
वडाको बजेटले मात्रै पनि त्यो खन्नु सम्भव थिएन होइन।
हजुर
त्यसो गर्दा चाहिँ एकैचोटि विनाशकारी जताततै आएकोले गर्दा चाहिँ त्यसो गर्न सकिएन। अब हाम्रो फेरि कोसीको छेउतिर भएको हुनाले यो चाहिँ लिम्चुङ गाउँपालिका वडा नम्बर 2 ताम्चा चाहिँ धेरै भूभाग चाहिँ सुनकोसीले चाहिँ छोएको छ।
हजुर,
सुनकोसीको किनार किनार भएर चाहिँ हाम्रो सडकहरू पनि विस्तार भएको छ। त्यसो हुँदा चाहिँ हामीले सुनकोसीले चाहिँ जताततै सडकहरू क्षति पुर्याएको हुँदा हामीले भने जस्तो चाहिँ यसपालि चाहिँ समयमै गर्न सकिएन।
क्षति पुऱ्याएको गर्न पाइएन।
अब चाहिँ हामीले गेम गर्न लागिरहेछौँ। ल गेम यो तयारी भइसक्यो है, यता हेर्नु होइन, ल तयारी भइसक्यो।
हजुर, तयारी भइसक्यो अब।
अब यसरी यता हेर्नु भने चाहिँ अब हामीले यसपालि फेरि यसलाई चाहिँ बढाएर चाहिँ बढाएको छौँ। अब हामी लगभग यो ग्राउन्ड तयार भइसक्यो। अब हामीले यसमा बजेट पनि हामीले व्यवस्था गरेका छौँ। अब गेम हुन लागिरहेको छ। जति पनि चाहिँ इन्दु भ्लग हेर्नु भएको छ तपाईँहरूले हेरेर यो हाम्रो गेममा प्रतियोगितामा सहभागी भइदिनु होला होइन, हेरेर मनोरञ्जन लिनु होला। हामीलाई चाहिँ तपाईँहरूले क्रिया प्रतिक्रिया दिनु होला, सल्लाह सुझाव दिनु होला। हामीले खेलकुदको क्षेत्रबाट चाहिँ हाम्रो गाउँको विकास गर्न खोजिरहेछौँ, व्यक्तित्व विकास गरिरहन खोजिरहेछौँ।
जे होस्।
यसमा चाहिँ एउटा शिक्षा पनि लिने कुरा पनि हुन्छ खेलकुदबाट होइन, यसलाई चाहिँ रोजगारसँग जोड्ने कुरा हुन्छ, पर्यटनसँग जोड्न खोजिरहेछौँ हामीले खेलकुदलाई।
हजुर
खेलकुदलाई फगत मनोरञ्जनको रूपमा मात्रै नभएर खेलकुदलाई पर्यटनको रूपमा, व्यावसायिक रूपमा, विकासको रूपमा, शिक्षाको रूपमा होइन, यसलाई व्यक्तित्व विकासको रूपमा पनि हामीले यसलाई चाहिँ हेरेको छौँ भने चाहिँ सर्वाङ्गीण विकासको लागि खेलकुद चाहिँ एउटा महत्त्वपूर्ण एउटा चाहिँ विधा हो, क्षेत्र हो भन्ने हामीले चाहिँ हाम्रो बुझाइ त्यही अनुसार हामीले गर्न खोजिरहेका छौँ।
हजुर हजुर, खेल हो।
अब
जे होस्, खेल भएको चाहिँ इन्टु भ्लगबाट नदेखि पनि हाम्रो जितेन के छ फेसबुक नाम भन्नु त अङ्कल?
हो मेरो फेसबुक जितेन राईको फेसबुकबाट त्योबाट नभए पनि पक्कै पनि म त्यतिखेर त्यस्तो होइन।
जितेन राई, त्यहाँबाट आउन सक्छ होइन। म त्यो बेला नहुन सक्छु, त्यो बेला चाहिँ।
मेरो चाहिँ के छ भने इन्टु भ्लग यो हामीले खेलकुद गराउँदा चाहिँ त्यतिखेर कुनै पनि हालतमा आउनुपर्छ है। मेरो चाहिँ अनुरोध पनि छ, विनम्रतापूर्वक हार्दिकतापूर्वक अनुरोध छ। समय के कस्तो छ होइन, समय जे जस्तो भए पनि त्यतिखेर आउनु पऱ्यो। खेलकुदको क्षेत्रमा हाम्रो गर्ने सानो प्रयासलाई पनि साथ सहयोग गर्नु पऱ्यो होइन।
हस् हस्,
हातेमालो गरौँ सबैजनाले होइन, आफ्नो ठाउँबाट के कति गर्न सकिन्छ गरौँ, नगरौँ त गर्नु पऱ्यो नि होइन, आफ्नो ठाउँमा आफैले गर्ने हो, हामी लागौँ भन्ने लाग्छ मलाई चाहिँ है।
हुन्छ, हजुर गर्नुपर्छ। हजुर हजुर, ल अब चाहिँ एकैचोटि ड्रोन सटमा भेट्नुपर्छ गाइज।
हो ड्रोन सट उडाइदिउँ।
ल ओके रेडी। अब चाहिँ हाम्रो यताको गाउँ पनि हेर्नुहोस्, अनि तलतिरको गाउँ पनि अहिले टवालो लागिरहेको छ, टवालो मतलब हुस्सु लागिरहेको छ। जे होस् त्यो हुस्सुहरूमा पनि अहिले देख्यो भने चाहिँ म देखाइहाल्छु तपाईँहरूलाई। अहिले माथिको गाउँ चाहिँ क्लियर देखिन्छ जहाँसम्म लाग्छ, अहिले नै क्लियर देखिसकेको छ, अलिक माथि पर्ने रहेछ क्या। ल सो त्यही एकैचोटि ड्रोनमा भेटौँ यता। ल अङ्कल, अब अहिले भरेतिर भेट भयो भने भयो, नत्र भने फेरि अब
ल फेरि भेटौँ न, कसो भेट्नु भयो भन्नु भने पर पनि अब भेट्नु।
हुन्छ।
अब चाहिँ मलाई त लागेको थियो माथितिर पनि जानु मन लागेको थियो, आइहाल्छु, आउँछु म अहिले भेटौँ है।
पर आउनुपर्छ अङ्कल जसरी भए नि। हजुर ल अङ्कल, ल ल हस् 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 हस्।
जानु ल।
ओके, म चाहिँ यहाँबाट अब निस्किसकेँ।
अब इन्टु भ्लग गाउँतिरको पनि भ्लगर बनिसक्यो ल, लिमचुङपुङको। है ल ठिक छ, यतिको चाहिँ हुनुपर्छ है, चट्ट लगाएर कडा हल्ली चल्ली चाहिँ मचाउनु पर्छ। आमामामा ओइ के हो टाङ टाङ टुङ टुङ। सो त्यही हो, अहिले चाहिँ म गाउँ यहाँबाट फर्किसकेँ, किनभने पर पनि काम हतारको छ नि त, त्यही भएर चाहिँ म यहाँबाट छिटो छिटोको लगाएर फर्किसकेँ। अनि अङ्कल चाहिँ फेरि तल बिहेमा झरेर आउनुहुन्छ क्या फेरि, सो त्यही भएर let's go. मजा आउँदैन त गाउँतिरको गुडाउन एउटा छुट्टै मजा छ क्या, यस्तो चिलमा गुडाउनु पाउँछ होइन। सेट आजको भ्लग त लामो हुने भयो यार, अहिले नै लामो भइसक्यो। गाउँतिरको बाटो यस्तै छ। जस म चाहिँ पुरै पातहरू झरिसक्यो होला आजभोलि त भनेको त, तर पातहरू त झरेको रहेनछ। सो अब गएर एकैचोटि भतिजको हाम्रो छेउमा भेट्नुपर्ने हुन्छ है त तपाईँहरूलाई। आमा सकिन्छ त, यस्तो भिड हुन्छ। सो ड्रोनमा चार्ज पनि छैन, एकैछिन उडाएर अनि फेरि भरे एकैछिन उडाउनुपर्छ। अनि त्यही हो, अहिले चाहिँ म घर पुग्न लागिसकेँ। मोटर भ्लगर चाहिँ पहिलोपल्ट गाउँकै देख्नुभयो होला, यतैको देख्नुभयो होला, नत्र भने उता त देख्नु भएको छैन होला, स्कुटरको चाहिँ देख्नुभयो होला। सो इन्टु भ्लगले पनि अब मोटर भ्लगर गर्छु म कसम। अब होइन, जस साइक्लिङ चाहिँ कहिले छोडिँदैन क्या मोटर भ्लगर गरे पनि। साइक्लिङ त यतिकै मेरो त एउटा सपना हो नि त साइक्लिङ, सपना चाहिँ त्यो कहिल्यै ऊ चाहिँ हुँदैन। ओके आमा ल ल ल है। ए हाम्रो गाउँतिर त यस्तो हुस्सु लागिरहेको रहेछ क्या, त्यही भएर गाह्रो भयो, यस्तै हुस्सु लाग्ने रहेछ क्या बिहान बिहान त। है हाम्रो गाउँ फेरि पनि आइपुग्यो। ओके छ्यू, हाम्रो गाउँतिर अलिक हुस्सु लागिरहेको छ, किनभने अलिक तल पर्छ नि त अघिको गाउँभन्दा, त्यही भएर हुस्सु लागिरहेको छ क्या। तपाईँहरूलाई केही भनौँ होइन, हुस्सु चाहिँ ओभरै लागिरहेको छ। है घुम्ती मोड राजेश सर, घुम्ती घुम्ती घुम्ती। ल फाइनली फेरि हाम्रो गाउँ आइपुग्यो। ल।
आज यहाँनिर सघाउनु पर्ने, सघाउनै सकेको छैन भने ल। हाम्रो के भन्छ यसलाई, सलाद, अनि यता चाहिँ अचार,
यता चाहिँ नानाले आलु,
यता चाहिँ हाम्रो नाना हुनुहुन्छ, उता भाउजू आलु के हो यो उसिनीको
उसिनेको आलु अचार बनाउनलाई।
अचार बनाउनलाई। ल अनि यता हाम्रो मम्मी हुनुहुन्छ, हेलो गरिदिनु मम्मी।
हेलो।
ल यहाँ अर्ग्यानिकै हो यो।
आलु पनि तास्न गाह्रो भइरहेको छ मलाई।
आलु पनि सबै यतै हुन्छ कि यो सबै यो उहरू। ल हाम्रो यहाँ कुक दाई,
कुकर दाजु
कटिङ कस्तो लाग्यो तपाईँलाई? च्यालेन्ज च्यालेन्ज। ल यहाँनिर हाम्रो यो अदुवा सबै यहाँ अर्ग्यानिकै हुन्छ कि, त्यही भएर बस्ने छुट्टै आउँछ। हाम्रो प्याकेटमा चाहिँ यस्तोहरू आउँछ है, जस यो चाहिँ खोर्सानीहरू अलिअलि उ गर्नलाई मात्रै आउँछ क्या।
हाम्रो बाबा मुलिङको पनि अब कान्छ उतो मोडा पनि ल्याइदियो ल, मेरो अलिअलि मोडा भएर।
यहाँनिर चाहिँ हाम्रो भतिजको टक्क कपाल काट्ने कार्यक्रम भइरहेको छ। हाम्रो भतिज चाहिँ रोएर
छोरा
ल ल
छोरा राम्रो बनाउने, हिरो बनाउने नि त छोरालाई।
ल
ल छोरा हिरो, ल ठिक छ ल।
अब हिरो आमामामा रोएको छैन।
नै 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 नै।
लु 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 लु
ल मेरो छोराको पहिलो
ओहो
ज्ञानी छोरा कति क्युट आमा नि त।
ल ल
भाग्यमानी मानिपर्छ नि।
भाग्य भाग्य यता आउनु, यता।
नो
बाबा र मामुलाई ढोग्नु परेन।
अनि माम
लो लो हौवा खै हौवा चाहिँ रेडी भइसक्यो यहाँनिर अहिलेको, यहाँ देख्न सक्नुहुन्छ।
खै
ल
ठिकाना कहाँ पनि बाँकी छैन, अलिकति
यो छुट्टै, यो छुट्टै होइन। ल दुई खालको अचार बन्ने भयो।
हाल्ने गर्दा हुन्छ। यो बेसारमा हाल्नु त्यसरी।
ओके आमा हाम्रो मेन कुक हुनुहुन्छ नि त यता। अनि आज यो पालिको जोस अचार अनि हाम्रो तरकारी चाहिँ एकदम मिठो बन्नेवाला छ है त। ल यसरी बन्नुपर्छ अचार भनेको चाहिँ। आमा ल ल हाम्रो भतिजको पनि छेवर खाइयो फाइनली। ल टक्क लाएर अब खानुपर्ने हुन्छ चट्ट लाएर। छदियो नि बिएडा हजुर।
के होइन बाबै
अँ ल ल भान्जा भान्जा लाग्यो। ल रमाइलो गर है, आउनु अङ्कल आउनु। ल अब फेरि बिहेमा जानुपर्ने भयो च्याट्ट लाएर।
है बिस्तारै आउनु है त।
ओके गाइस, हामी चाहिँ अहिले तलको हाम्रो गाउँभन्दा तलको बिहेमा खाना झर्दैछौँ। धुलो खाइने रहेछ यार पछाडि बस्दाखेरि त। ओइ अगाडि चाहिँ हाम्रो अङ्कल, दुईजनै अङ्कल पर्नुहुन्छ हुनुहुन्छ। म पछि पछि सिङ्गल लोड, अहिलेसम्म डबल थियो भने अहिले चाहिँ सिङ्गल लोड। ऐट धुलो धुलो खाइने रहेछ नि त हौ। ल हामी चाहिँ तिनवटा बाइकमा बिहे खान जाँदैछौँ, च्याट्टा लाएर गुटुङ टुङटुङ। म चाहिँ पछाडि बसिरहेको छु अहिले, धुलो खाइरहेको छु भनौँ न। अगाडिको यसो क्याप्चर गर्नलाई पनि बसिरहेको खासमा म। ए शम्भु सही हो, ल सही हो, यत्तिको चाहिँ हुनुपर्छ चल पहल नि गाउँमा। ल मैले टप दिएँ। ल बिहे घर आऊ झरी ठ्याक्क राख्यो।
ल भेट गरौँ।
ल केटो हलेसीमा देखिरहेको थिएँ अस्ति।
अँ, मैले पनि देखिरहेको थिएँ।
ए देख्छ।
मैले।
ल म चाहिँ यहाँ बिहेको अलिकति सर्ट लगाएर अलिकति निकालिदिन्छु तपाईँहरूको लागि। कतिजना मान्छे छ होइन, यसो माथिबाट यसो निकालिदिउँ न सर्ट लगाएर। ओके क्यामेरा ल। ए त्यसो गर्नु हुँदैन, ए त्यसो गर्नु हुँदैन। हामी चाहिँ बिहे खाएर पनि निस्किसक्यो, बिहेको अलिअलि ड्रोन सोट खिच्यो। ल आमामा चस्मा पनि ओखो देखिरह यार, दाइको चस्मा लगाएर हिरो बनेर जानु पऱ्यो अब। ल यहाँ एकजना अङ्कललाई चाहिँ लिएर जानुपर्ने भयो क्या, उता हाम्रो घरमा पनि कार्य चलिरहेछ, त्यहाँनिर अलिअलि सघाउनु पर्ने हुन्छ। त्यहाँको लागि चाहिँ हाम्रो अङ्कलले चाहिँ अलिकति काम गर्नुहुन्छ अनि उहाँले लिएर जानुपर्ने हुन्छ। सो बेलुका भइसकेको छ, च्याट्या लगाएर।
ल सो त्यही हो, त्यहाँबाट चाहिँ अनि हामी गाउँ जान्छौँ। अनि गाउँमा चाहिँ टक्क लाएर बेलुकाको लागि चाहिँ खानासाना रेडी बनाएर पाहुनालाई दिन्छौँ। अनि त्यही हो, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै भिडियोलाई माया गरिदिनु होला। अनि सो अर्को भिडियोमा भेट्नुपर्छ भन्दै यो भिडियोलाई चतर चतर बाई बाई गर्नुपर्ने हुन्छ, किनभने एकदमै लामो भइसकेको छ। म चाहिँ अहिले कोठाबाटै भ्लग गरिरहेको छु यो चाहिँ। अनि किनभने लास्टको त्यो ऊ चाहिँ बिदा चाहिँ माग्न पाइनँ कि तपाईँहरूसँग, किनभने एकदम बिजी हुन्छ है गाउँमा। त्यही भएर चाहिँ म तपाईँहरूलाई फेरि फेरि यो भिडियो एडिट गर्ने बेलै तपाईँलाई यसो बिदा मागिरहेको छु। सो त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, एकदम सकेसम्म सेयर गर्न चाहिँ नभुल्नु होला है त। ल त्यही हो, बवाल बवाल। अब फेरि अर्को भ्लगमा लिम्चुङबुङ टु हलेसीको चाहिँ आउँछ, अनि हलेसीको बिएसी अलिकति आउँछ है त। बवाल छ भिडियो, त्यो पनि आउनेवाला छ भोलि चाँडै। ल त्यही हो, चतर चतर बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला।